नमस्ते मेरो आन्टीको त्रिभुवन दाजुभाइ साथीभाइ प्यारो सुन्छु मेरो प्यारो साथीभाइ। आज हिजो एक दिन चाहिँ ग्याप भयो, किन चाहिँ म वेस्ट जान्छु भनेको थिएँ र म वेस्ट जानु चाहिँ पाइनँ र म हिजो यतै बसेँ है। अनि किनभने गाइस आज चाहिँ फेरि एकदमै इम्पोर्टेन्ट डे छ है। अब अहिले तपाईँहरूलाई म भ्लगमा देखाउँछु है, एकदमै मेरो प्यारो भाइ आउँदैछ र भाइसँग चाहिँ म कहाँ जाँदैछु र पदम म छिरिङ कता कता जानु आँटेको छु र एकदमै तपाईँहरूलाई भेला भएर चाहिँ हामी गाना गुनी गाउँछु है। तपाईँहरूले मजा लिनुहरूलाई पहिला चाहिँ यो दिन चाहिँ सुरु गरौँ। त्यो हेलबोर्ड पनि हिजो त मैले रुमकै छेउमा राख्ने जग्गा पाएको नि, चाहिँ निक्लेको बाहिर। ल साथी, अब एल्बर्टमा पनि बसिसकेको छु है। जय विश्वकर्मा बाबा, जय जक्सीमा, जय दुर्गा माता भनिराखेर चाहिँ गाडी स्टार्ट गरौँ है त। आजको दिन सुरु गरौँ। कुरा त भन्नु बिर्सेछु गाइस, आज भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हिजोदेखि चाहिँ एकदम चिसो बढेको छ है। हिजो त मैले दिनभरि ज्याकेट लगायो र आज पनि गरम गरमै छ, किनभने कालो लुगा लगाएको नि, कालो चाहिँ अलिक तातै हुन्छ नि। त्यो खालको भुटेको भात खुवायो भने चाहिँ बिहानै आज त्यो भुटेको भात खाएर चाहिँ अब म यो बाइपासको तेर्सो लागेको पदम र छिरिङ अहिले आउँछु भन्दैछ, अहिले हेरौँ। त्यो यस्तो हुन्छ दसैँमा चाहिँ क्या खुल्ला छ, अब जता गयो त्यतै खुल्ला खुल्ला हुन्छ साथीभाइ। साथी आज चाहिँ दिन पनि दामी भएको छ हेर्नु न। आज हेर्नु, अब आज भोलि पर्सिसम्म यो खुल्ला हुने चाहिँ हो। त्यहाँबाट फेरि पर्सि हेर्नुहोस् कस्तो चाहिँ हुन्छ। ल गाइस, अब चाहिँ म सिलगढी स्ट्यान्ड आएको छु आज चाहिँ हो। आज चाहिँ म यहाँबाट खेप्छु। त्यो पानी पनि पऱ्यो, हल्का जाम लाग्नु पनि सुरु भयो गान्तोकमा। अब चाहिँ म यहाँ चानबारी गएको। ल साथी, अब चाहिँ म यहाँ कहाँ आइपुग्यो भन्दा तपाईँको मिन्तोगाङ। अब यहाँ हाम्रो दाजुलाई चाहिँ माथि चानबारी स्ट्यान्ड छोड्नु गएको। दाजु चाहिँ कुपुक जाने अरे, यसलाई चाहिँ मिन्तोगाङ भन्छ। यहाँ दाजु चाहिँ माथि कुपुकको स्ट्यान्ड, यता दाजु चाहिँ कहाँ जाने अरे दाजु? कुपुकमा चाहिँ उसले के पो बनाउँदैछ भने बङ्कर, आर्मीको हस्पिटल बनाउँदैछ अरे। साथी यो कुपुकको स्ट्यान्ड चाहिँ यहाँ छ है, छाङ्गुहरू कुपुकहरू जाँदैछ सर्भिस चाहिँ। यहाँ दाजु चाहिँ अब यहाँबाट कुपुक जाने अरे, बिनागुडीबाट आएको हो। अब चाहिँ दाजु चाहिँ जाने अरे। मजाले काम गरेर फर्किनु है। हल्का दिनु पऱ्यो नि बिचरा, हाम्रै आर्मीको बङ्करहरू बनाउँदै रहेछ। ल ल बाई बाई। ऊ हेर्नु न कुपुकबाट आएको। म चाहिँ सबलाई बोलीचाली चाहिँ राम्रो गर्ने नि साथीभाइ है, मजा आउँछ है। अब यहाँबाट एक लोकल भयो आजको बोनी यहाँ आएको अहिले हो। अब आज पनि म स्ट्यान्डबाटै खेप्छु। आज पदमहरू आउँछु भन्दै थियो कि गाइस, अब यस्तो पानी झरीमा मलाई पनि तल घर म पनि जानुपर्ने थिएन, तर भाइ आएन हो, मन्दिर पनि जान्छु भन्दै थियो, मन्दिर बिमार भयो र अब आज गएन र भोलि चाहिँ जान्छ होला। अब त्यही कारणले म यतै खेप्ने। आज अचानक कस्तो पानी पऱ्यो गाइस, जाडो पनि भएर आयो आज है। यहाँ हेर्नु कस्तो पानी पर्दैछ। अहिले चाहिँ यो म चानबारीमा छु नि, कस्तो अचानक पानी पऱ्यो नि। यो उकालो चाहिँ डेन्जर छ नि हौ साथी हो। अझै पनि आजैसम्म खुल्लै छ गाइस, वेस्ट पोइन्ट पनि खुल्ला छ आज। यहाँ हेर्नुहोस्, झन् कहाँ सुनसान मन्डेदेखि यहाँ हेर्नु कस्तो जाम हुन्छ गाडी। यस्तो एक प्रकारले म त कहाँ छु जस्तो लाग्दैछ नि गाइस, यसरी यहाँ गाडी कुदाउँदा हेर्नु यो यस्तो खुल्ला देखेर हेर्नु न गाइस। यो स्ट्यान्ड चाहिँ यादै छ नि तपाईँहरूलाई, हाम्रो पहिला घर हो। म चाहिँ अहिले चाहिँ यहीँबाट खेपेको नि, अलिक यहाँ टुरिस्टहरू छ कि, नभए चाहिँ म हाइवे खेप्थेँ। अन्त हाइवेमा के खेप्नु, सुनसान छ आज हेर्नु। त्यो सब्जी पनि पाइहालेँ हो, सिमी। यहाँ आयो भने चाहिँ के के पाउँछ पाउँछ। तर हिजो चाहिँ मजाले मैले खेपेको थिएँ यहाँ हो। आज चाहिँ मान्छे छैन रहेछ, एक लोकल मात्रै गरिरहेको छु। साथी हो, मैले टुरिस्ट लिएर आएको अहिले यहाँ के भुल गएँ यसले, फोन झरेछ लाग्दैछ।
आप अपना नंबर दे दो ना मेरे को।
नम्बर लिएर गएको छ, जसले पनि आउँछ गाइस मसँग घुम्छ, मेरो नम्बर लिएर नै जान्छ हो। हिजो पनि मेरो गाडी सानो भएर मात्रै साइड सिट नलगेको, हिजो मेरो टुरिस्ट लगेको थियो, उसले पनि लगेको थियो। उनीहरू पनि एउटा केटी चाहिँ क्यालकाटा रहेछ, केटा चाहिँ दिल्लीको रहेछ हो। उनीहरूले पनि कल गर्छ नि, आशा छ। आउनु चाहिँ फेरि डल्लै घुमेर आउनुपर्छ नि, हेर्नु न। तल डिपिएसदेखि लिएर माथि घुमेर यहाँ राङका स्ट्यान्ड हुँदै हस्पिटल डाँडाबाट झर्नु पऱ्यो। ल गाइस, अब चाहिँ फेरि ब्याक टु स्ट्यान्ड। यहाँ त आउँदैछ टुरिस्टहरू, कहाँ जाने हो? गाडी चाहियो भने म लगिदिइहाल्थेँ त। आज त साथी हो तातो ब्ल्याङ्केटभित्र पसेर सुप खाँदै सुत्ने दिन पो भयो त। यहाँ हेर्नु न चिसो, म त गाडीबाट बाहिर निक्लिनु पनि सकेको छैन, एक चुप भएर आएर त त्यस्तो जाडो भइदिइरहेको छ। साथी अब चाहिँ फेरि मैले मोटे भेटेको छु। मोटे चाहिँ यहाँ मासु किन्नु गएको छ र म चाहिँ उसलाई पर्खिरहेको छु हो। मलाई चाहिँ हल्का जाडो पनि भयो होइन, जाडो भएर चाहिँ हल्का ज्याकेट स्याकेट लगाएको। अब त्यसलाई पर पुऱ्याइदिने अरे हेर्नु। म चाहिँ अब यहाँबाट त्यसलाई पुऱ्याउँदै पर आरबी क्याम्प जाँदैछु हो, लिभिङ। पहिला त्यो मासु किनेर आइहालोस्। बल्ल सकेछ गाइस त्यसले सौदा चाहिँ। मलाई 20 मिनट यहाँ राखेर म चाहिँ अब देउरालीमा गाडी रोक्नु दिँदैन नि त कि, पार्किङ छैन हो, के पर स्ट्यान्डमा हान्नु पऱ्यो होइन। उकालोबाट आएको त्यो मासु किन्नु गएको, दुध किन्नु गएको भनेर हेर्नु न, आधी घन्टा बसायो यहाँ नामनाङमा आएर बस्दा बस्दा यस्तो झुल्नु थालेछ। म त यो सिसा सिसा उठाएकै ज्याकेट लगाएर तातो भएर कि देउरालीमा यहाँ स्टपमा छोडिदिएको थिएँ। अब कहाँ चाहिँ निक्लिन्छ, यहाँ मासु किन्न गएको थियो त्यो। खै अब कहाँ चाहिँ छ यो, यहाँ त देखिनँ मैले मासु किन्ने जग्गामा त। अब अर्जुनको खोजीमा पासाङ, वाह वाह, अर्जुनको खोजीमा पासाङ।
यहाँ पनि छैन, कता चाहिँ गयो त्यो मैले हेर्नुपर्ने हुन्छ त्यसलाई आरामसे। यहाँ विशाल होटलमा एकछिन रोक्छु। ए ऊ तल छ, ऊ तलबाट बोलाउँदैछ आउनु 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 भन्दै तलबाट बोलाउँदैछ मलाई अर्जुनले बोलाउँछ। अरू बेला भए चाहिँ यहाँ फेरि मलाई पक्रिहालेको पुलिसले हो। आज छुट्टी भएर के त्यस्तो उयो छैन कि, ऊ तल बसिरहेको छ भने चाहिँ यहाँ बसेको हो। पहिला त यहाँ स्टपेज थियो नि त देवालीमा, अहिले त फेरि छैन त्यो फेरि हो। त्यहीँबाट खोल्दैछ त्यसले गएको कुरो। ल आइज आइज, आमामा झन्डै सुतेँ नि हौ म त, यस्तो हुन्छ है बिहा गरेपछि चाहिँ। ल साथी हो, त्यसले देवालीमा चाहिँ दुध पाइनँ अरे हो। अन्त अब यहाँ तादुङ ल्याएर आइदिएको। अब म चाहिँ तलबाट पेट्रोल पम्पमा गएर तेल सेल हालेर फेरि त्यसलाई पिक गरेर लान्छु। त्यसैमा गफ गर्नु पनि पाएको छैन, अब यसो उकालो जाँदा तपाईँबाट पनि गफ गराउँछु। पर बसिरहेको छ त्यो स्टपेजमा साथी हो। अब योसँग गफ गर्दै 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 जान्छु। योसँग यसलाई नभेटेको पनि निकै भएको थियो मैले हो। फेरि डिस्टर्ब हानिहाल्यो नि मलाई यहाँनिर हो गाडीले। कहाँ रोक्ने हो यो गाडी, रोकेन। ए स्कुटीले डिस्टर्ब हान्यो मलाई। ल साथी हो, अब दसैँको अन्तिम अन्तिमको क्षणमा यसलाई पनि भेट्यो है। के चल्दैछ life?
Life is a dipshit, still acting like a Brad Pitt.
A still गर्न बिहा एफ एफ एफ
राम्रै जाँदैछ।
राम्रो जाँदैछ, जहाँ गएको हुनु पऱ्यो होइन। यो जग्गा चाहिँ म पहिला पुरा काम गरेको नि गाइस। यो लाइटहरू देखेको पुरा आउँछ, यो लाइटहरू हामीले लगाएको भन्दा पनि हुन्छ यो जग्गा चाहिँ। तर केही छैन रहेछ यहाँनिर, बदलाउ चाहिँ। यो जग्गामा म यतिखेर छुट्टी भएर आउँदै गरेको हुन्थ्यो हो। यो जग्गा चाहिँ फेरि यो गान्तोकदेखि एउटा भित्र छ कि गाइस, यो दुनियाँ अलग छ। यो याद गरेको यो है, यो ब्ल्याक क्याटको दुनियाँ अलग छ। यसलाई आज पनि भेट्नु पायो, खुसी लाग्यो आज है। Flat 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 black black black. ल गो जाला त अब।
ओके दा,
अब यो यसको चाबी पनि दाजुलाई दिनु अरे हो, यो लोगिदिएको। अब भोलि पर्सि भेटौँ ल।
ओके दा, Hasta la vista।
ल ल साथी हो, म पनि अब एउटा नयाँ कुरा गर्न आँटेको छु, त्यो चाहिँ तपाईँहरूले एक दुई दिनमा चाल पाउँछ। ल साथी हो, अर्जुनलाई छोडेर अब लागेको यहाँबाट। यसलाई पनि बिचरा दाजुभाइ यसो भेट्नु मन परेको थियो, आज भेटेँ, यसलाई पनि छोडिदिइहालेँ। यो जग्गा चाहिँ दामी छ साथी हो। म यहाँ पुरा काम गरेको नि, झन्डै म तपाईँको कति जस्तो भन्नु त 6-7 वर्ष जस्तो काम गरेको यहाँनिर चाहिँ, यो एरियामा चाहिँ है। दामी छ यहाँनिर, एकदम निट एन्ड क्लिन भनेको चाहिँ यो जग्गालाई चाहिँ भनिन्छ। त्यहाँ हेर्नुहोस् हौ अघि गएको जग्गा, र यहाँ हेर्नुहोस् है अर्कै छ त्यो क्या गाइस त्यहाँनिर। यहाँ साथी हो लाल बजार आएँ म फेरि। यहाँ एकजना आइला ल्याएर उयो नानीहरू हो, त्यसरी डिक्कीबाट सामान निकाल्दैछ। अब पन्डल पनि निकाल्नु थाल्यो साथीभाइ। यसको मतलब चाहिँ दसैँ सक्दै गएको, आजदेखि भिड लाग्नु थाल्यो नि त लाल बजार पनि। ल गाइस रात पऱ्यो, अब फेरि एउटा लोकल पाएको छु नाइटी बजार। अब चाहिँ रात पनि पऱ्यो यहाँ, म चाहिँ अब फेरि नाइटी बजार गएको। यता हाम्रो अङ्कलले भनेको उता सिलगढीमा पनि डरलाग्दो पानी छ अरे आज है, पानी चाहिँ खत्रै छ अरे आज सिलगढी। यहाँ मात्रै होइन रहेछ, सिलगढीमा पनि रहेछ पानी। ल साथी अब चाहिँ आएर डेस्टिनी चाहिँ यो अङ्कलको यो सामान दुर्गा पूजा घुमेर पनि आइसकेको छ। यहाँ चाहिँ अहिले चाहिँ म नाइटी बजार आएको। यो जग्गालाई चाहिँ पल्सर उतालाई चाहिँ नाइटी बजार हुन्छ। अब यहाँ तामाङ गुम्बाको त्यहाँ चाहिँ बाटो बन्द छ। मेरो अघि यही मान्छेले मलाई यहाँको मलाई मान्छे मिलाएर हालिदिएको थियो होइन, त्यो मान्छे अगाडि अगाडि जाँदैछ स्विफ्टमा। साथीभाइले मलाई हेल्प चाहिँ गर्छ गाइस, जता पायो त्यतै के, मलाई त्यस्तो आइडिया छैन नि त, भाडाहरू थाहा छैन होइन, यिनीहरूले टक टक भाडाहरू भनिदिन्छ। अब चाहिँ अब उकालो फर्केको अहिले पनि कुद्नु चाहिँ दामी कुद्छ गाइस। यो पाल्साङ उकालो 3को 3 आइदिएको हेर्नु न, 3 नम्बर ग्यारमा। ओ एमजीमा घुम्नु निक्ले टुरिस्टहरू पुरा छ हेर्नु न, टुरिस्टहरू यहाँ हेर्नु न लाइन। यहाँ हेर्नु न गाइस कति किलोमिटर कुदेछ हेर्नु त यहाँनिर गाडी 91 किलोमिटर छैन गाइस। त्यो चाहिँ कति रुपियाँको तेलले कुदेको भन्नुहोस् त, 600 कति हालेको मैले, 600 रुपियाँको तेलले चाहिँ 91 किलोमिटर कुदिसकेँ गाइस। अल्टोको चाहिँ माइलेज चाहिँ दामी हुँदो रहेछ गाइस। अब 600 रुपियाँकोले चाहिँ 91 किलोमिटर स्टिल 100 किलोमिटर कुद्दो रहेछ 600को तेलले। अझै पनि कुदायो भने कुद्छ यो। यस अब हल्का हल्का जाम लाग्न थालेछ गाइस। अब रात पनि पर्यो। अब चाहिँ तेल हाल्ने बेला भयो। मेरो 550को तेल हालेको छु। अब कति किलोमिटर कुद्छ यसले पनि हेर्नुपर्छ। 6 लिटरले चाहिँ मैले कति कुदाएँ हिजो, यहाँ हेर्नुहोस् 93 किलोमिटर कुदाएको छ। अब यो 550को तेलले चाहिँ कति कुद्दो रहेछ हेर्छु म। अब यसलाई जिरो बनाएर राख्नुपर्छ। अब मैले 550को हालेको छु होइन। अब हेरौँ गाइस कतिको चाहिँ कुद्दो रहेछ। मैले 6 लिटरले चाहिँ म त्यसरी याद गरेको नि, किनभने त्यसरी याद गऱ्यो भने पछि कोही बेला चाहिँ पैसा नहुँदाखेरि यतो जग्गामा जानु छ भनेर चाहिँ चट्टै त्यो अन्दाज गरेर तेल हाल्दा चाहिँ ठिकै हुन्छ नि त है। एउटा फेरि खुसीको खबर आएको छ गाइस, अहिले म त्यो तपाईँहरूलाई भन्छु अहिले यो भ्लगको अन्तमा।
ल साथीभाइ, अब एक ट्रिप गऱ्यो भने चाहिँ म जान्छु रुम। यो जग्गा चाहिँ मेरो लागि एकदम चुम्बक जस्तो भएको छ गाइस हिजो आज। यहाँ हेर्नु न, अब यहाँ घर जाउँ भने पनि पहिला भन्दा यहीँ सर्टै जानुपर्ने, अब त तल जानुपर्छ रुम पनि हो। यस यहाँ कोही छैन। यतिखेर त लुतै कहाँ आएको भन्थ्यो हो, यतिखेर म यहाँबाट झर्दै गरेको मान्छे हो। अब चाहिँ म अहिले चाहिँ कहाँ गएको फिलहाल चाहिँ ह्याक्सो किन्न। चिरन दाजुले रुमको चाबी बिर्स्यो अरे हो, र अब म ह्याक्सो किन्नु गएको यहाँ हार्डवेयरमा। त्यो ब्लेड चाहिँ पायो। मेरो चिनाजानाले मलाई चाहिँ के के चाहिँ काम लगाउँछ लगाउँछ। ल साथी हो, अब चाहिँ मलाई पनि टाइमले पनि रुम जा जा भन्दैछ र साथै साथमा ब्याट्रीले पनि रुम जा भन्दैछ। एक आशा लागेर यहाँ हाइवेमा आएर बसेको। स्ट्यान्डमा चाहिँ तपाईँको गाडी पस्नु छोड्यो। ल साथी हो, अन्तिम लास्ट अहिले घर रुम जाउँ भनेर बाहिर निक्लेको। बिचरा एकजना आन्टी बिजोग भएर बसिराख्नु भएको छ, इटारीबाट आएको रहेछ होइन, हाम्रो माया दिदीको गाउँको रहेछ। र माया दिदीको गाउँको हुँदा चाहिँ उहाँ चाहिँ मरौमा आउनुभएको छ, तल भोटा पुसियारीले पुऱ्याइकन आएको नि अहिले चाहिँ। बिचरा है बुढो मान्छे, यस्तो राति हुन्थ्यो, पानी पनि खाएको छैन अरे हो, गाउँ खसेर आएको रहेछ, माया पनि लाग्यो अन्त पुऱ्याइदिइराखेर आएको। ल साथी हो, अब चाहिँ राखिदिएको गाडी चाहिँ मैले आज चाहिँ यहीँ राखिदिएको यहाँ हाम्रो घरको छेउमै, पहिला हाम्रो पुरानो घरको छेउमा, यस मामाकै गेटको अगाडि हो। अझै एल्बर्ट लामा हाम्रो म हुर्केको जग्गामा एक निन्द्रा सुतुस्यो मजाले, आनन्द हल्ला हल्लामा सुतुस्यो पनि आज चाहिँ मजाले ट्या ट्या टुटु। साथी अब चाहिँ रुममा आइपुगेँ, किनभने चाहिँ हेब्बी डरलाग्दो पानी पऱ्यो है यहाँ चाहिँ। यहीँबाट निक्लेर आउँदा, यहीँबाट आउँदै यस्तो खालको भिज्यो ज्याकेट पनि हो। अब चाहिँ पानी परेर खतरा पानी परेर गाइस, अघि मैले खुसीको खबर के भन्दैछु, मलाई चाहिँ भोलि पर्सि चाहिँ ओमाको दिदीले मलाई बोलाइरहेको छैन, ओमाको ठुलो दिदीले हो। अन्त अब मलाई नर्भस पनि फिल भइरहेको छैन, अब गएर कसरी भेट्नु है। अब मलाई कहिले मैले त्यसरी त ठुलो मान्छेसँग भेटेको पनि छुइनँ हो। म मान्छे एज अलिक ठुलो भए पनि तर मेरो त्यो माइन्ड चाहिँ म्याच्योर भएको छैन कि म नानी जस्तो छु नि। अब कस्तो भन्नु त, मलाई त्यस्तो कुराहरू फेस नगरेर होला म अलिक नर्भस हुन्छु क्या त्यो। अब त्यस्तो कुरामा चाहिँ म जिरो हो। अन्त त्यति भनेर आज गाइस दुःख सुखको भ्लग पनि भयो। तपाईँलाई के कस्तो लाग्यो है, मन परेमा यसो मिठो कमेन्ट गरिदिनुहोस् है। यति भनेर आजको भ्लगमा म तपाईँहरूलाई बिदा लिन चाहन्छु है। त्यति भनेर है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.